निकै पछि आज बारी आइएको छ। आज लङ टाइम काम गर्नुपर्ने। यी हाम्रो सब्जीहरू यस्तो हुन लागे, फुल्दैछन्। यो अब कामको लागि मेलोमा पस्नको लागि रेडी तयारी। यी हाम्रो खाजा उहरू लिएको छ।
यहाँ छन्
यी खाजा पानी यस्तो छ। यी हाम्रो सेट यस्तो छ है, सानो
वर्कर हाउस।
सामान तुमुन कुत्तो कोदालो यहाँभित्र रहन्छन्। यी हाम्रो पानी स्टोरेज गर्ने
अलिअलि आएछ साथी पिरित्तै।
ढ्वाङहरू। यी पानी सकिएको थियो अस्ति, आएर अलिअलि भरियो, ऊ तलको चलाएकै छैन, जे होस् राम्रै छ।
ए आएछ पो यतिको त।
ए यो फर्सी फल्न थाल्यो, यहाँ कोसा लाग्दैछ।
अब त
यो तरकारी खाने हो। यो पलमको रुख यत्रो भइसक्यो। यो हाम्रो नेपालको
यो आज हुन्छ।
तितेपाती हो। यो मजाले गन्ध आउँछ। यो एक खालको फलफुलको रुख हो, तर अहिले फलेन, पोहोरतिर फलेको थियो।
त्यसको नाम ठिक हो।
आज यो पनि फुलै हो, ठुलो भइसक्यो, यो टाइममा फुल्छ। यो चाहिँ अब गुलाब भइगयो, फुल्दा फुल्दा ऊ बुढो भयो।
यहाँ रोजमेरी टिप्दै
यो प्लम मैले कलमी लिएर रोपेको, अहिले फुलेको थियो तर गेडा लागेन। यो पियर हो, 3 साल भयो रोपेको, ऊ भएको छैन। त्यता ऐसेलु बेरी पाक्दैछ।
ए यति गयो।
त्यो यसो हाम्रै हो, यो हाम्रो एरियाको
यस्तो झार काटिदिनु पर्दा हुन्छ।
हाम्रै खाने हो हामीहरू। यो आलुबारी भइगयो, त्यो हाम्रो अलिक खङ्ग्रङ्ग भयो।
चेयर भाँचेला है, के को माथि माथि चढेको हौ।
यो मटर हो। अनि उता मकैबारी ऊ माथिसम्म छ। अर्को यहाँ आलुबारी छ। म छुट्टा छुट्टै अब खिच्छु। यो एजै होल बारी भयो। आलुहरू यी कोही फुल्दै नै छ। यी मकैहरू छोटो छोटोमा फुल्छ। के हो यो? ए एक बित्तामा पसाएको छ। यी यस्तो, यी के हो यो? यो फल्ला र यो यस्तो यस्तो फल्छ जस्तो त दारी जुगा त आएको छ। यी ए नसपरे भएको छ। यी ए दारी जुग्या छोटो छोटोमै दारी जुगा पलाएको छ। यसरी धनचमर लागेको छ।
हातसु गर्ने मात्रै काम भयो।
ए फर्सीहरू पहिला म सानो सानो देखाएको थिएँ, अहिले यी मजाले यो अलिक तातिएको हुनाले मजाले बेलो जाँदैछ। जे होस्, एक बेलोले एउटै दाना फले पनि धेरै हुन्छ, बेलो धेरै छ यहाँ। ए यो जापानिज साग फुलेर ए हैरान पऱ्यो। यता पनि जापानिज छ। यी यो नाभो आलु यताको। ए यो मटर हे पाकी गइसक्यो, पाक्दैछ। अब यसलाई यति अस्ति टिप्यो,
यस्तो मुन्टो त टिप्नु पर्ने।
फेरि पनि यी आज पनि टिप्नलाई यहाँ रेडी देख्दैछु म। अलिकति स्वाट्ट यति टिपेर खाने हो, राख्ने हो।
यताको हरियो चाहिँ टिप्नु न, त्यो सुकेको चाहिँ हो।
यो आलु अब छिपिन छिपिन लाग्दैछ, दाना त्यति लागेको छैन क्या, अनि मलाई अचम्म लाग्छ त। यो साग सप्रेर आएको छ, मजाले मल लगाएर उ गरेको मजाले सप्रिएर आएको छ, राम्रै होला।
मुनि मुनिको
बेथु, यसको पनि साग खाँदा राम्रै हुन्छ। यो टमाटर यहाँ दानाहरू लाग्दैछ, यी झुप्पा
त्यसको फेद काटिदिनु भन्नु त पातहरू।
झुप्पा यी सबै फुल्दैछ, राम्रै फल्छ होला जस्तो लागेको छ। उसको
यसको कति दाना छिप्पिन्छ क्या।
फुलहरू हेरेर, बोटहरू हेरेर
यसको मुनि मुनि गल छाडिदिनुपर्छ क्या।
त्यो छाट्ने उ गरिदिने। ए मकै अर्को खालको
धेरै पानी भयो भने त हुन्न पो त फेरि।
यो बोडी, यो तल फल्ने बोडी यहाँ अझै पनि छोपिरहेछ, यसलाई अब निकालिदिनु पर्ने।
त्यसको फाक्रा निकालेर झारिदिनु।
यसको जे होस् अब कलिलो उहरू हटिसक्यो, अब त्यति चराले खाँदैन, छिप्पिसक्यो, फुल फुल्दैछ, फुल्न लागिसक्यो, अब यसलाई हटाइदिने हो। त्यहाँ चुचे करेर फुल्दैछ, लहरा लाग्दैछ। यसो यो यहाँ इस्कुसको यहाँ माथि पुगिसक्यो ऊहरू, यो बेलोहरू जाँदैछ। अब टाइम पुगेपछि फल्छ होला। यो डाक्ला खाने ऊ हो, यसलाई डाक्ला खायो, अमिलो अमिलो अचारहरू प्राय बनाएर खान्छ। यो लहरे बोडी हो, यो त्यति होला जस्तो लाग्दैन, सप्रिँदैन, त्यही फुल्दैछ अलिअलि फल्ला यसले पनि। यता यी चराले खाँदा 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 यी अहिले त अलिक लहरिँदैछ। यी यता यो आलु अब छिप्पिँदैछ, राम्रो फलो जस्तो लाग्दैन यसको। म हेर्छु है कतिको फलेछ त यहाँ। खोइ ए ए यहाँ एउटा देखियो, खोइ यतापट्टि खोइ यी तल त्यति खोइ प्रशस्त फले जस्तो लागेन, पछि खन्दा थाहा हुन्छ। यो यहाँ यो पछिको आलु, यो चाहिँ हामीले लसुन उखालेर पाकिसकेपछि लगाएको, मजाले कलकल आउँदो आउँदैछ। यी बोट फल्छ फल्दैन है, हेर्नुपर्छ पछि, तर धेर छैन यी, सुरुक्कै 25 30 25 बोट जस्तो होला। यो छिमेकी बहिनीको इस्कुस, ए यसरी तल गएछ, यसको यता लगाइदिन्छु खोइ, यसो जानुपर्छ, यसो यसो। यो पदिना मजाले सेन्ट आउँदैछ, यसको चिया अचार खाइन्छ। धेरैचोटि मैले चियाहरू खाइसकेँ यसको, राम्रै छ। ग्रिन टी, यी फर्सी, लहरे फर्सी, दाना खाने फर्सी भर्खर लहरिँदैछ। यो बेथु, यसको साग खाने हो। यहाँ लहरे फर्सी दाना खाने अलिअलि बढ्दैछ। यो मुन्टा खाने लहरा खाने फर्सी भर्खर छ, त्यति सप्रेको छैन। अर्को यी मुन्टा जाँदैछ।
यो फुल छिट्टै फुल्न लाग्यो, के हो? यो त्यसरी फुल्दैछ त अक्टोबर नोभेम्बरतिर फुल्नुपर्ने, तर अहिले फुल्न लागे जस्तो छ त। के हो यो? यसलाई पनि समय थाहा भएन कि क्या हो? बारीको छेउछाउको यी फुलहरू, यो त अब छेपी जस्तो, छेपीको अचार खाँदा पनि हुन्छ। यो झोरमोर कुहाउने जम्मा गर्ने ठाउँ हो यो। ल यहाँ टमाटरलाई गोडमेल भएछ, तर हुन्छ कि हुँदैन अब।
हुँदै भइरहन्छ। यतापट्टिको बाँकी छ अझै। कृषि गरेको
मजाले फुलेको छ फुल्नु त,
कृषिमा औजार।
हुन्छ होला। यो मकैबारीलाई अर्को साइडदेखि हेर्दा चाहिँ यस्तो देखिएको छ। यो हेर्दा गाउँघरको सम्झना दिलाउँछ। यस्तै मुनि के हो यो, फल्ने जस्तो पो देखिन्छ है घरिघरि त। ए यहाँभित्रै रोगले, त्यहाँ रोगले खाएछ एउटा, उम्रिँदा उम्रिँदै सिकुट्टे हुन लाग्यो। अनि के हुन्छ यस्तो? ठिकै छ, समयको फल खानुपर्छ रे, मान्छेले मात्रै बल गरेर हुँदैन, समय पनि दिनुपर्छ भन्छ, साँच्चै हो। ल आजको मेरो यो बारीको गतिविधि आज यति देखाएँ। यो मल कुहाउने हो, यो घरदेखि फलफुलहरू जुठो कुरोहरू लिएर यहाँ कुहाउने गरेको छ। यस्तो आज पनि लिएको छु, अब लाउनु पर्नेछ। ल यति आजलाई। यो यहाँ यो कोदोको जाँडको छोक्रा अनि यहाँ मलमै लगाइदिएँ। ल ल यहाँ यो कुहिएर यो पनि मलै त हो,